देऊ हस्तिनापुर भो स्वीकार छैन, देऊ हस्तिनापुर भो स्वीकार छैन, छ अर्जुन जो म भित्र लाचार छैन। देऊ हस्तिनापुर भो स्वीकार छैन, छ अर्जुन जो म भित्र लाचार छैन। हराएको धेरै भो तिम्रो नयनमा, हराएको धेरै भो तिम्रो नयनमा, अझै म मिलेको समाचार छैन। देऊ हस्तिनापुर भो स्वीकार छैन। नमस्कार, the margin मिडियाको प्रस्तुतिमा गजलको अनुहारको यो नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका संगीता थापा। जुन मैले अघि वाचन गरेको शेरहरू यति मिठा छन्, यति सरल छन्, सुन्दा पनि टक्क हृदयमा लाग्ने यस्ता शेरहरू लेख्नुहुने आजको अतिथि हुनुहुन्छ। मैले नाम भनिहालेँ, निप्रेश उप्रेती। यति बेला उहाँको बसाइ बेलायतमा भए पनि जन्मथलो चाहिँ चितवन, चितवन हुँदै हुँदै उहाँ बेलायतमा हुनुहुन्छ र पनि नेपाल आउनु हुँदाखेरि हामीले उहाँको कार्यक्रमहरू हेऱ्यौँ, कार्यक्रमहरूमा गयौँ र दाइलाई मैले रिक्वेस्ट गरेको थिएँ, उहाँलाई हाम्रो अनुरोधलाई स्वीकार गरेर यतिखेर हामीसँग स्टुडियोमा पाल्नु भइसकेको छ। निप्रेश उप्रेती दाइ हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। दाइ, हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते र the margin मिडियाको प्रस्तुति गजलका अनुहार कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म निप्रेश उप्रेतीको न्यानो अभिवादन।
दाइ, अनि सन्चै आराम हुनुहुन्छ?
अहिलेसम्म ठिक छु, राम्रो छु।
काठमाडौँ यतिखेर काठमाडौँमा हुनुहुन्छ।
हजुर।
काठमाडौँमा हुँदै गर्दाखेरि पनि कार्यक्रमहरू भ्याइ नभ्याइ भनौँ न हामीले देखिरहेछौँ, कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ, घर परिवारमा पनि व्यस्त हुनुहुन्छ, साथीभाइहरूसँग पनि उत्तिकै भेटघाट छ। कसरी समय मिलाइराख्नु भएको छ?
होइन, समय त मिल्छ नै, चाहना हुनु पर्यो। जब हामी चाहन्छौँ नि, असम्भव भन्ने कुरो केही छैन, खास चाहिँ चाहनाको कुरो हो।
हजुर हजुर हजुर,
तर यो पालिको उसमा चाहिँ मैले मोस्ट अफ the time चाहिँ आमासँग बिताउने कोसिस गरेको छु र आमा 80 वर्षको पुग्नु भएको छ र साथीभाइहरूसँग पनि भेटिराखेको छु।
एकदम हजुर हजुर
अब जस्तो कि अरू कार्यक्रमहरू पनि थोर बहुत मैले अटेन्ड गरिराखेको छु।
हजुर
तर यो पटक चाहिँ मैले चाहिँ आमासँग धेरै समय बिताउने कोसिस गरेको छु। त्यसमा अर्कै खुसी छ।
हजुर, एकदमै एकदमै। हामीले अस्ति जुन कार्यक्रम भयो गीत गजल शीतलमा, हजुर लगायत हाम्रो कर्णदास ज्यू हुनुहुन्थ्यो, इन्दिराजी हुनुहुन्थ्यो, उहाँहरूको प्रस्तुति एकदमै तपाईँहरूलाई फेरि पनि बधाई छ।
Thank you,
अनि हजुरको आमासँग पनि भेट गर्ने अवसर पाएको थिएँ, उहाँलाई पनि नमन यहीँबाट फेरि पनि।
thank you.
आमासँगको समय बिताउन पाउनु भनेको त जो कोहीको भाग्यमा पनि हुँदैन र त्यो समय आफूले ग्र्याब गर्न पाउनु पनि एकदम ठुलो भाग्यको कुरा हो कि।
एकदम
अहिले तपाईँ त्यही साथमा हुनुहुन्छ, त्यही समय बिताइराख्नु भएको छ, एकदम खुसीको कुरा हो। हामी गजलको विषयमा कुरा गर्नेछौँ।
अवश्य।
त्योभन्दा अगाडि हामी हजुरको गजलबाटै सुरु गरौँ।
एउटा गजल पहिला म वाचन गर्छु।
हजुर हजुर, एकदम।
मलाई मन परेको गजल पनि हो यो। र बडो जाल झेल छ सधैँ साँचो प्यारमा, बडो जाल झेल छ सधैँ साँचो प्यारमा, छ दिलभित्र एउटा छ अर्को निधारमा,
आहा,
छ दिलभित्र एउटा छ अर्को निधारमा, निदाएछ चन्द्रमा निदाएछ रवि पनि, निदाएछ चन्द्रमा निदाएछ रवि पनि, बलेको छ एउटा दियो अन्धकारमा,
आहा आहा, चन्द्रमा निदाएछ रवि, आहा, मिठो।
बलेको छ एउटा दियो अन्धकारमा, छ दिलभित्र एउटा छ अर्को निधारमा, नदीले बगाउँदै पुर्यायो कहाँ कहाँ, नदीले बगाउँदै पुर्यायो कहाँ कहाँ, अझै तक छ फुलको पछ्यौरी किनारमा, अझै तक छ फुलको पछ्यौरी किनारमा, छ दिलभित्र एउटा छ अर्को निधारमा, तिमीले पढ्यौ कता यो माया अमूल्य छ, तिमीले पढ्यौ कता यो माया अमूल्य छ, म हर रात देख्छु यो बिकेको बजारमा, म हर रात देख्छु यो बिकेको बजारमा, छ दिलभित्र एउटा छ अर्को निधारमा, चितामा जलेछ स्वप्न कसको हिजो फेरि, चितामा जलेछ स्वप्न कसको हिजो फेरि, थियो फुल एउटा डढेको अगारमा, थियो फुल एउटा डढेको अगारमा, बडो चितामा जलेछ स्वप्न कसको हिजो फेरि, चितामा जलेछ स्वप्न कसको हिजो फेरि, थियो एउटा फूल डढेको अँगारमा, थियो एउटा फूल डढेको अँगारमा, बडो जाल झेल छ सधैँ साँचो प्यारमा, छ दिलभित्र एउटा छ अर्को निधारमा।
आहा, तो मिठो। पढ्यौ कता यो माया अमूल्य छ। आहा, मिठो मिठो दाइ। जलेछ स्वप्न। आहा, मिठो दाइ, यो शेर फेरि। गजब दाइ गजब, क्या बिम्ब लेख्नु भएको छ,
Thank you.
साह्रै गजब दाइ। अब तपाईँको लेखनको विषयमा त हामी के कुरा गरौँ होइन, गर्न पनि सकिँदैन। अब त्यति धेरै, त्यति राम्रो, त्यति सरल तरिकाले प्रेजेन्ट गर्नुहुन्छ कि। गजलको विषयमा हामी कुरा गर्नेछौँ, यो बिम्ब होइन, अब यो भनौँ न शैलीको विषयमा हामी कुरा पनि गर्नेछौँ।
हजुर, डेफिनेटली।
तपाईँको अनुभवहरू सुन्न मन लागिरहेको छ कि मलाई चाहिँ खासमा चाहिँ कहिलेदेखि किन कसरी यो गजलमा तानिनुको कारणहरू चाहिँ मलाई अझ विशेष चाहिँ सुन्न मन लागेको।
जस्तो कि म नेपाल छोड्नु अघि 20 वर्ष 2 दशक अगाडि म टेलिभिजनमा काम गर्थेँ।
हजुर हजुर हजुर
त्यतिखेर आदरणीय कृष्णहरि बराल सर हामी सँगै काम गर्थ्यौँ।
हजुर हजुर हजुर।
अनि यसै यसै क्रममा उहाँले मलाई चाहिँ गजल चाहिँ के हो भन्ने विषयमा उहाँले it's a techno writing भनेर उहाँले त्यतिखेर मलाई जानकारी दिनुभएको थियो। त्यसपछि मैले देश छोडेँ, कैयौँ सपनाहरू थिए आँखामा होइन, ती लिएर गएँ। र एउटा फेज आयो कि मेरा ठुला सपनाहरू थिएनन्, सानातिना सपनाहरू, मैले चाहेका धेरै कुराहरू पुरा भए र लाइफ अलिकति मोनोटोनस भयो। भनेपछि अब के गर्ने त, लाइफलाई अलिकति रोचक कसरी बनाउने होइन, कसरी ह्यापनिङ बनाउने भनेपछि मैले जानेको गजल नै थियो। अनि मैले गजल सुरुवाती रूपमा पोलिटिकल सटायरहरू लेख्दै लेख्दै सुरुवात गरेको हुँ र त्यो खासै धेरै पनि भएको छैन, 2014तिर जस्तो लाग्छ मलाई। र अहिलेको 7 वर्षको अन्तरालमा मैले धेरै अझै पनि म सिक्दैछु र सिकि नै रहेको छु। गजल सिकेर नसकिने रहेछ जस्तो लाग्यो मलाई होइन। अझै पनि म सिक्दैछु, अध्ययन गर्दैछु, ज्ञानको दायरालाई फराकिलो बनाउँदैछु। तर के भन्दाखेरि म इन्जोय गरिरहेको छु एट the moment.
भनेपछि म त्यो एउटा इन्टरभ्यू जस्तो भनौँ न, एउटा इन्टरभ्यू भनौँ दाईसँगको, कृष्णहरि बराल दाईसँगको एउटा, हजुर हजुर, त्यो एउटा भेटले चाहिँ तपाईँलाई गजलसम्म डोर्यायो भनौँ।
उहाँसँग हामी सँगै काम गर्थ्यौँ त्यतिखेर एउटा टेलिभिजनमा, गजलसम्म डोर्याएँ।
हजुर, त्यो डोर्याइले अहिले यतिसम्म फड्को मारिसक्यो कि होइन।
हजुर,
अब तपाईँलाई हेरेर अरूले लेख्न थालेका छन् भनेको तपाईँलाई मान्न थालेका छन् होइन, भन्छन् एउटा हुन्छ नि त भाइ बहिनी पुस्ताहरूले भनौँ, हामीले पनि कि निप्रेश दाजु यस्तो भनेर हामी तपाईँलाई पनि हेरेर एउटा ऊर्जा हुन्छ नि, प्रेरणा लिइरहेका छौँ कि।
होइन यसो जस्तो कि म चाहिँ के भन्छु भन्दाखेरि मैले कसैलाई सिकाउने होइन कि हामी सँगै सिक्ने हो। ठिक छ, मैले केही समय अगाडिबाट सिक्न सुरु गरेँ होला होइन, दुई चारवटा कुरो मलाई बढी थाहा होला, तर अब मैले तपाईँलाई सिकाउने होइन, अब हामी मिलेर सिक्दै जाने।
हो हो
म चाहिँ गजलको बारेमा त्यो सोध्छु। हामी गजलमा जस्तो कि अब हामी जहाँबाट गजल आयो त्यहाँका ठुला ठुला गजलकारहरू भनौँ, शायरहरू भनौँ, अझै पनि उहाँहरू म सिकाउँछु भन्दै भने आउनुहोस् हामी सिकौँ, सिक्दै अगाडि बढौँ भनेर भन्नुहुन्छ क्या।
हजुर, हो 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 हो।
अनि
एउटा यस्तो हुँदो रहेछ दाइ, जस्तो सिक्ने अब त्यो चाहिँ अब अहिलेको झुन्ड झुन्ड जस्तो छ उहाँहरू नेपालको परिस्थितिमा चाहिँ, त्यस्तोमा चाहिँ अब कोही अगाडि देखिनको लागि, कोही चर्चित हुनको लागि होइन, भनौँ न कोही भाइरल हुनको लागि, या भनौँ कोही मै हुँ अलिक बढी जान्ने छु भनेर देखाउनको लागि चाहिँ त्यस्तो गर्छन् होला।
एकदम
तर मैले भन्न खोजेको आशय चाहिँ के हो भने तपाईँलाई हेरेर हामीले पनि गजलको एउटा हुन्छ नि, तपाईँले यस्तो मजाले लेखिराख्नु भएको छ, म पनि त्यसै गरी लेख्छु है भनेर एउटा प्रेरणा हुन्छ नि, त्यसरी चाहिँ लिइराखेका छन् के अरे भाइ पुस्ताहरूले, बहिनी पुस्ताहरूले भनौँ न, हामीले पनि लिइरहेको छौँ होइन। अब हामीभन्दा त मुनिको भनौँ न भर्खरै आउँदै गरेको भाइ बहिनीहरूले त अवश्य लिइराख्नु भएको छ होइन।
एकदम एकदम
तपाईँको कार्यक्रमहरू हेरिरहेको छौँ, जस्तो मैफिलमा पनि भयो, अनि अस्ति भर्खरको प्रोग्रामहरू भयो। अब नेपालमा आउने बित्तिकै तपाईँको प्रोग्रामहरू भइरहन्छ, यो अलिक टाढाको प्रोग्राममा त उपस्थित हुन सकिँदैन नै होइन, जति जति काठमाडौँमा हुन्छ त्यतिसम्मको चाहिँ मैले हेर्न भ्याएको छु र एकदमै राम्रो छ।
एकदम टेक्निकली गाह्रो छ। Thank you.
जस्तो गजल आयातित हो होइन दाइ, गजल आयातित हो हुँदा हुँदै पनि अब हिन्दी उर्दू, उर्दू हिन्दी हुँदै हुँदै नेपालसम्म आइपुगेको छ, नेपाली माटोमा आइपुगेको छ।
हजुर, ओहो
नेपाली माटोमा आउँदै गर्दाखेरि भनौँ न अहिले त कति थुप्रो वर्ष भयो नि त, हामीले पनि लागेको भनौँ न थाहा भएको नै अब थुप्रो वर्ष भइसक्यो होइन।
ओहो, धेरै भयो।
गजलमा चाहिँ हाम्रो नेपाली माटोको पन आएको छ कि छैन?
अब मैले अलरेडी भने गजल is a techno writing, यो टेक्निकल राइटिङ हो।
हजुर हजुर हजुर।
किनभने गजलको टेक्निकलिटी नबुझिकन मैले गजल लेख्छु भन्ने कुरो ऊ छैन। तर माटो भनेको केलाई माटो भन्ने, मेरो भावमा नेपाल बोलेको छ कि छैन, हामीले टेक्निकल्ली लेख्नुपर्छ।
हो
किनकि मैले नेपाली, म नेपाली आयातित भन्दैमा, नेपाली भन्दैमा मैले सबै कुरो छोडेर र नेपालीपन भनेर हुँदैन। किन भन्दाखेरि हामीले टेक्निकल्ली लेख्नुपर्छ। जस्तो कि नेपाली माटोमा अहिले मैले के अरे अरबिक संस्कृति त यसमा जोडेको छैन, मेरो अघि अघि एउटा शेर सुनाएँ, के अरे उर्दू संस्कृति त यसमा जोडेको छैन, अथवा इभन भारतकै पनि संस्कृति जोडेको छैन। मेरो गजलमा नेपाली माटो भने के त, होइन, आफ्नोपन भनेको के त? जस्तो कि मलाई लाग्छ मैले गएर मेरो उसमा कुतुब मिनारको मैले बिम्ब गर्दा कुतुब मिनारको उदाहरण दिएको छैन, मैले बुर्ज खलिफाको उदाहरण दिएको छैन, मेरै नदीको उदाहरण दिएको छु, मेरै फुलको उदाहरण दिएको छु। भनेपछि मलाई त आएको छ जस्तो लाग्छ, होइन? अब तर यसलाई कसरी डिफाइन गर्ने, हामी डिफाइनमा नै कन्फ्युज छौँ। हामी के छ भने डिफाइन चाहिँ जसलाई जे तरिकाले मन लाग्यो त्यही कारणले हामी डिफाइन गर्दैछौँ, होइन? तर म नेपालीपन आएको छैन भनेर मान्दिनँ र हामीले गजललाई एक्सेप्ट गरिसकेका छौँ। तर अब कुन हदसम्म हामी हाम्रो एक्सेप्टेन्सलाई लाने भन्ने कुरो त्यो चाहिँ अब लेखकमा भर पर्छ, सर्जकमा भर पर्छ, मलाई चाहिँ त्यो लाग्छ।
एकदम तपाईँले भन्नुभएको कुरा पनि एकदम सही हो दाइ। जस्तो अहिले भइरहेको पनि त्यही हो, आफ्नो तरिकाले गजललाई बुझाइरहेछ भनेको बुझाइ पनि रहेको छैन कि यही हो भनेर चाहिँ भनेको थोपरिराख्ने टाइपको हुन्छ नि, त्यो चाहिँ भइरहेको छ जस्तो लाग्छ।
एकदम
हामी कुरा गर्नेछौँ, त्योभन्दा अगाडि गजल सुनौँ फेरि पनि।
एउटा म तरन्नुमा सुनाउने कोसिस गर्छु है त, मलाई मन परेको लय पनि छ।
एकदमै दाइ, एकदमै एकदमै एकदम।
प्रेम अग्निको सफर छ,
आहा
कुन पल के पर्छ पर्छ, जल्ने मेरो रहर छ, कुन पल के पर्छ पर्छ, प्रेम अग्निको सफर छ, कुन पल के पर्छ पर्छ, जल्ने मेरो रहर छ, कुन पल के पर्छ पर्छ।
आहा आहा, मिठो।
यसमा हुस्नाइ मतलब पनि छ। बदनाम यो सहर छ, कुन पल के पर्छ पर्छ, बदनाम यो सहर छ, कुन पल के पर्छ पर्छ, बेचिन्छु भन्ने डर छ, कुन पल के पर्छ पर्छ,
आहा, कति मिठो।
बेचिन्छु भन्ने डर छ, कुन पल के पर्छ पर्छ, आफन्तको पराई पहिचान राख्नु हरदम, आफन्तको पराई पहिचान राख्नु हरदम, जीवन स्वयं समर छ, कुन पल के पर्छ पर्छ,
आहा, डर। आहा, कस्तो राम्रो।
जीवन स्वयं समर छ, कुन पल के पर्छ पर्छ, सायद ऊ सोध्छ होला बाङ्गो छ मेरो आँखा, सायद ऊ सोध्छ होला बाङ्गो छ मेरो आँखा, सब माथि बस नजर छ, कुन पल के पर्छ पर्छ, सब माथि बस नजर छ, कुन पल के पर्छ पर्छ।
आहा, मिठो।
यसको अन्तिम शेर एकदम कोमल छ, मलाई बहुत मनपर्छ। राखेर हातमा हात आओ बढौँ अगाडि, राखेर हातमा हात आओ बढौँ अगाडि, अन्जान यो सफर छ, कुन पल के पर्छ पर्छ, अन्जान यो सफर छ, कुन पल के पर्छ पर्छ, प्रेम अग्निको सफर छ, कुन पल के पर्छ पर्छ, जल्ने मेरो रहर छ, कुन पल के पर्छ पर्छ।
आहा, कस्तो मिठो।
Thank you.
कस्तो कस्तो राम्रो, कस्तो राम्रो। हजुरले तरन्नुमा सुनाइराख्दाखेरि चाहिँ मलाई के फिल भयो भने, म यसै पनि म्युजिकको विद्यार्थी होइन, मलाई गायकी होइन गाउँदाखेरि पनि असाध्यै मनपर्ने कि मैले चाहिँ मेरो आफ्नो भोकलको कारणले अब गायन छोडेको होइन।
हजुर हजुर,
यसरी जस्तो गजललाई नै गुनगुनाउँदाखेरि, गुनगुनाएर सुनाउँदाखेरि होइन, सुन्दाखेरि त्यो हृदयसम्म कति छिटो पुग्दो रहेछ क्या, पुग्छ नि होइन। मलाई चाहिँ त्यो एकदमै राम्रो लाग्ने कुरा हो कि। अनि एउटा कुरा चाहिँ तपाईँसँगको एउटा भनौँ न भर्खर भर्खर चिन्जान भएको थियो होला, तपाईँको गजल पनि आएको थियो जुन हाम्रो प्रमोद खरेल र हजुर शिव परियारले गाउनुभएको जुगलबन्दीमा, त्यो नेपाली साङ्गीतिक क्षेत्रमा सायद पहिलो जुगलबन्दी थियो होला जस्तो लाग्छ मलाई गजलको हिसाबले चाहिँ।
शिव परियारले। हजुर, एकदम एकदम हो।
अनि त्यो चाहिँ म घरमा हुँदाखेरि सुने, दाइले चाहिँ डाउनलोड गरेर राख्नु भएको रहेछ, अनि गजल हेर्दै यस्तो गर्नुभएको रहेछ, यस्तो गर्नुभएको रहेछ उहाँले जसले लेख्नु भएको हो भनेर भन्नुभयो। अनि पछि मैले नाम हेर्दै जाँदाखेरि तपाईँको नाम देखेँ, अनि मैले दाइलाई भनेँ कि क्या प्राउड फिल गरेर उहाँ त यस्तो मान्छे हुनुहुन्छ, बाहिर हुनुहुन्छ, यसरी लेख्नु भएको छ भन्ने।
Thank you.
अनि कसरी सोचेर लेख्नुभयो होला, म कुनै दिन भेट्यो भने सोध्छु भनेर लागेको थिएँ क्या। अब हुन्छ नि प्रत्यक्ष भेट्दाखेरि सोध्छु भन्ने लागेको थियो। यो चाहिँ भनौँ न नेपाली गजलमा पहिलो प्रयोग जस्तो लाग्छ मलाई। खुसी पनि लाग्छ। त्यो जुगलबन्दी नै गर्छु भन्ने चाहिँ हुन्छ नि, कसरी चाहिँ सोच्नुभयो भनौँ न गजलको मामलामा चाहिँ, जो केटा केटा नै जस्तो केटाकेटीले चाहिँ गाएको पनि छ होइन, केटा केटाले नै जुगलबन्दी गजलमै गरौँ भनेर चाहिँ।
होइन, एकदम एकदम। यो एउटा अब खास हामीले प्रयोगकै लागि सोचेको हो। अनि जस्तै कि के छ भन्दाखेरि मैले मिले त्यो अब हामीले कम्पोज गर्ने बेलामा मेरो प्रिय भाइ अर्जुन पोखरेल, जब मैले गजल लेखेँ, अब गजलमा त्यो अब गजल के चाहिँ आफ्नो जीवनका भोगाई, कहिलेकाहीँ हामी भोगाई मात्रै लेख्दैनौँ क्या, पढाइ पनि लेख्छौँ, देखाइ पनि लेख्छौँ, अरूलाई पनि फिल गरेर हामी लेख्न सक्छौँ होइन।
हजुर।
अब मैले त्यसरी त्यो लेखेको थिएँ। मैले अनि अर्जुन भाइलाई यो यसले हेभी छ, हेभी वेटको छ यो, अनि यसलाई कम्पोज गर्दाखेरि चाहिँ अलिकति क्लासिकल बेस पनि होस्, अलिकति सुफियाना पनि होस्, र अनि के भन्दाखेरि अलिकति काइन्ड अफ जस्तो कि पहिला पहिला मैले हिन्दीतिर चाहिँ कवालीहरू देखेको छु क्या, जस्तो कि अब मैले यहाँ कार्यक्रममा नाम लिन मिल्छ कि मिल्दैन होइन, त जस्तो कि एउटा अमर अकबर एन्थनीमा पर्दा है पर्दाटामा मोहम्मद रफी र किशोर कुमारको छ, अनि एउटा त्रिशूल भन्ने फिल्ममा छ मोहब्बत बडे काम की चिज है भन्नेमा येसुदास र किशोर कुमारको छ।
कव्वाली हो, लिनु। हजुर। हो हो
मलाई त्यो कन्सेप्ट चाहिँ इन्सपायर त्यहाँबाट भएको हो। तर यसलाई चाहिँ के भन्दाखेरि अलिकति हामीले चाहिँ आफ्नोपन दिने, आफ्नोपन पनि दिउँ, क्लासिकल पनि होस् र सुफियाना पनि होस्, र आउँदाखेरि कस्तो होस् भन्दाखेरि एउटा हामीले केही समथिङ न्यू गऱ्यौँ, हामीले केही समथिङ डिफ्रेन्ट गऱ्यौँ भन्ने एउटा सोचमा हामीले डिस्कसन गऱ्यौँ र होनहार सङ्गीतकार अर्जुन भाइले त्यसलाई यसरी एक्जिक्युट गर्नुभयो कि आज पनि त्यो आफ्नो जिन्दगी आफैलाई भारी भारी छको एउटा प्याकेज नै छ नि, उदाहरणीय छ, सङ्गीत सिक्नेहरूको लागि पनि उदाहरणीय छ, लेखनको लागि पनि उदाहरणीय छ, भावको लागि पनि उदाहरणीय छ।
हो हो एकदम एकदमै आफूलाई भारी भारी। एकदम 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 हो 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 हो
र यसरी यो एउटा सृजना भएर त्यतिखेर अब गायन चाहिँ कसलाई गाउने भन्दाखेरि हामीले अब त्यतिखेर अब सबभन्दा अब राम्रो गाउने होइन, अब क्लासिकल बेस पनि भएको, सङ्गीतलाई राम्रोसँग बुझेको पनि होइन, प्रमोद खरेलजी र शिव परियारजी हुनुहुन्थ्यो। उहाँहरूलाई पनि यस्तो कन्सेप्ट छ काम गर्ने त तपाईँहरू भन्दाखेरि हुन्छ भन्नुभयो र आज आफ्नै जिन्दगी यहाँ छ।
एकदमै एकदमै यति राम्रो तपाईँको त्यो प्रोजेक्ट जुन विषयमाथि मैले कुरा गरिराख्न पाउँदाखेरि पनि यो मलाई पनि आफूलाई पनि एकदमै गर्व महसुस हुन्छ कि जस्तो मैले पनि झन्डै झन्डै 3-4 वर्ष क्लासिकल सिकेको होइन, त्यो सिक्दाखेरि पनि सङ्गीतको विद्यार्थीले मात्रै क्लासिकल एक्सेप्ट गर्ने के भनेको बाहिरले के सुनिरह भन्ने हुन्थ्यो नि त।
ओहो एकदम।
अनि त्यो रियाज गर्दाखेरि पनि त्यस्तै क्या, अनि कमेन्टहरू आउँछ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ भरे यो गजल आइसकेपछि चाहिँ सबै मान्छेले एक्सेप्ट गर्यो क्या, क्लासिकललाई पनि त्यहाँ त्यो लेभलसम्म पुग्यो। कम्पोज त अब अर्जुन दाईको कुरा नगरौँ, अब लेखनको हजुरको कुरा नगरौँ, अब गायनमा अब त्यस्ता दिग्गज व्यक्तिहरू हुनुहुन्छ, यो आफैमा पनि एउटा प्याकेज यस्तो बुलन्द प्याकेज हो क्या। अनि एउटा गजलको लागि पनि हामीले सोच्दाखेरि चाहिँ भनौँ न मैले हेर्दाखेरि चाहिँ यो एउटा तपाईँले दिनुभएको एउटा सुन्दर उपहार हो क्या। अब यस्तो गजल चाहिँ अब फेरि कहिले आउँछ?
अब आउँदैछ, गजलहरू आउँदैछ होइन, म अझै पनि अध्ययन गर्दैछु, सिक्दैछु, अनि आउने क्रममा छन्। मैले त्यसपछि मेरा लगभग लगभग धेरै गीत गजलहरू झन्डै झन्डै मेरो 100का हाराहारीमा आए होइन, अनि करोडौँका भ्युजहरू पनि गए।
अच्छा हजुर।
तर कहिलेकाहीँ चाहिँ के हुन्छ, अद्भुत चिजहरू सधैँ जन्मिरहँदैनन् क्या, सधैँ बन्दैनन् होइन। अब त्यसको लागि पनि एउटा घडी कुर्नुपर्छ, एउटा पला कुर्नुपर्छ र आशा गरौँ त्यो दिन छिट्टै आउनेछ। म यति भन्छु, म तपाईँलाई एक्ज्याक्ट म काम पनि गरिरहेको छु भने अब कुनै दिन त्यो अर्को सृजना फेरि त्यस्तै बनिदिन सक्छ होइन। अनि हामी जस्ट वेट गर्नुपर्छ त्यो दिनको।
एकदम एकदम हामी पर्खिन्छौँ होइन, धैर्य गर्न सक्ने क्षमता पनि छ भन्ने पनि लाग्छ हामीसँग चाहिँ।
हजुर एकदम, हजुर अवश्य,
त्यो कारणले गर्दाखेरि धैर्य गर्छौँ। हजुरको त्यो सृजना फेरि पनि हामी त्यस्तै खालको सृजनाहरू मतलब आए। तपाईँले धेरै मान्छेहरूलाई उठाउनु भएको छ, धेरै गायक गायिकाहरूलाई उठाउनु भएको छ, भाइ बहिनीहरूलाई मैले देखिरहेको छु, हेरिरहेको छु, हामी सेयर पनि गर्छौँ होइन।
हजुर
त्यसरी मतलब त्यो कुराहरूले पनि हामीलाई इन्सपायर गर्छ क्या।
Thank you.
अनि त्यसरी त्यहाँ बसेर पनि नेपालीहरूको लागि भनौँ न, नेपाली भाइ बहिनीको लागि त्यसरी काम गरिराख्नु भएको छ, अनि नेपालसँगको जोडिने एउटा पुल जस्तो बनिराख्नु भएको छ।
जस्तै कि म बाहिर बसे पनि, जस्तै कि हुनसक्छ मेरो छोराछोरीलाई उनीहरूको लागि त्यो परिवेश हुनसक्छ, तर मेरो लागि म त यहाँ छोडेर गएको होइन, म यहाँबाट डिस्कनेक्ट हुनै सक्दिनँ, किनभने म जे छु यहीँबाट भएको होइन।
हजुर।
मैले त्यहाँ गएँ होला, मेहनत गरेँ होला, एउटा आफ्नो एउटा सानो तिनो एउटा पहिचान बनाएँ होला होइन। म नेपालसँग डिसोन्ड हुन सक्दिनँ, म नेपालसँग डिस्कनेक्ट हुन सक्दिनँ र अनि आफूले जानेको गर्ने हो। जस्तो कि के छ भन्दाखेरि कति मान्छेहरू हुनुहुन्छ, उहाँहरूले यहाँ आएर विभिन्न सेक्टरमा लगानी गर्नुहुन्छ होइन। कसैले हाइड्रो पावरमा गर्नुभएको होला, कसैले हस्पिटलमा गर्नुभएको होला, कसैले स्कुलमा गर्नुभएको होला।
हो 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 हो
तर मैले जानेको के त, मैले गर्न सक्ने लगानी के त भन्दाखेरि भाषा, साहित्य, गजल, गीत, सङ्गीत होइन।
हो हो साहित्य। हजुर हजुर।
र मैले जेमा जानेको छु, हुनसक्छ हामीले गरेका लगानीहरू अहिले त्यसलाई अन्डरमाइन गरे हुनसक्छ, त्यसलाई अलिकति गौण मान्य हुनसक्छ, तर हाम्रो लगानी भनेको यो समयप्रतिको लगानी हो। कुनै पनि देश भनेको माटोको थुप्रो मात्रै होइन, देश त्यतिखेर बन्छ जब त्यसको आफ्नो भाषा हुन्छ, संस्कृति हुन्छ, साहित्य हुन्छ, परम्परा हुन्छ, सङ्गीत हुन्छ।
एकदमै एकदम एकदमै
र हाम्रो लगानी, मेरो लगानीले केही पुग्दैन, एउटा सानो मैले मात्र के भन्दाखेरि दुई थोपा पानी हालेको होला यसमा, तर मैले पनि केही थपेको छु भन्नेमा चाहिँ मलाई गर्व हुन्छ।
एकदम एकदमै।
र हाम्रो लगानीले यो समयप्रति छ।
मैले यही कुरा गर्न चाहेको, तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँहरू जस्तो धेरै व्यक्तित्वहरू हुनुहुन्छ कि नेपाली भाषा साहित्य सङ्गीतलाई माया गरेर उहाँदेखि हामीलाई भनौँ न जोडिराख्ने कि हामीसँग जोडिराख्ने, उहाँहरू त्यहाँदेखि काम गरिराख्ने, त्यहाँ चाहिँ अब जस्तो संस्थाहरू चलाएर बसिराख्ने व्यक्तित्वहरू हुनुहुन्छ नि त, उहाँहरूले पनि त आफ्नो तरिकाले आफ्नो सपनालाई एक ठाउँमा थाती राखेर टाइम निकालेर फेरि क्रिएसन पनि गरिराख्नु भएको छ होइन।
हजुर, एकदम।
अनि यहाँ चाहिँ गजलको माहौलमा कुरा गरौँ होइन, नेपालमै हुँदाखेरि चाहिँ त्यहाँ पुगेपछि चाहिँ एउटा सिङ्गो नेपाल हुँदो रहेछ होइन। यहाँ हुँदाखेरि चाहिँ के हुन्छ नि, जस्तो जिल्ला जिल्ला गाउँ गाउँ छुट्टिने, अब यो गजलमा पनि त्यस्तो छ क्या।
गाउँ हो, हो।
अनि गुटबन्दी क्या भनेको यो त तेरो पक्ष म मेरो पक्ष, हामी यो पक्ष, योभन्दा बाहिर नेपालभन्दा बाहिर गइसकेपछि देशको सिङ्गो देश हुने, यहीँ चाहिँ किन नहुने, के जस्तो लाग्छ दाइ तपाईँलाई?
हामी कहाँ के भन्दाखेरि एउटा संस्कारको स्कुलिङको कुरो हो, किनभने हाम्रो कतै पनि राम्रो स्कुलिङ छैन क्या। पोलिटिक्समा राजनीतिमा हेर्नुहोस्, त्यहाँ पनि राम्रो छैन। त्यसको प्रभाव अब भाषा साहित्यतिर पनि परिसकेको छ। मात्र म अब आफू गजल लेख्ने भएकोले यति भन्छु कि गजलमा गुटबन्दी होइन, साधना गर्नुहोस् र तपाईँ राम्रो भएर खारेर आउनुहुन्छ।
एकदम एकदम।
गुटबन्दी गर्ने हो भने राजनीति गर्नुहोस्, म त त्यति भन्छु। किनभने साधना गर्नुहोस्, गजल अध्ययन गर्नुहोस्, ज्ञानको दायरालाई फराकिलो पार्नुहोस्, सिक्ने चाहना राख्नुहोस् अनि सहयात्रा गर्ने चाहना राख्नुहोस्। भनेर सिकाउनु चाहिँ भन्ने मेरो चाहिँ एउटा आफ्नो त्यो छ, सिक्ने चाहना राख्नुहोस् र सहयात्रा गर्ने चाहना राख्नुहोस् र आफूलाई परिमार्जित गर्नुहोस्।
हो हो
हामी जस्तो कि मलाई लाग्छ म हिजो कहाँ थिएँ, आज कहाँ छु, म हिजो चितवनको मान्छे आज बाहिर बसेको छैन।
हो हो।
मैले बाहिर बस्नुलाई गर्वको कुरो भन्न खोजेँ होइन, जस्तो कि कहाँका मान्छेहरू हामी कहाँ आइसकेका छौँ भन्दाखेरि आफूलाई ज्ञानको दायरालाई फराकिलो बनाउनुपर्छ। हामी ज्ञानी हुन्छौँ नि, त्यो ज्ञानले कहिले हामीलाई यसलाई तपाईँको हानि गर्दैन।
हानि गर्दैन, एकदमै। हामी यो विषयमा, गजलको विषयमा छलफल फेरि गर्नेछौँ, भनौँ न कुराकानी गर्नेछौँ, तपाईँको कुराहरू सुन्नेछौँ, फेरि गजल सुनौँ।
एकदम। ल एउटा म वाचन गर्छु है त, म एउटा गजल म वाचन गर्छु।
एकदमै। हस्।
यहाँ चाहिँ मलाई मन परेको गजल हो यो। मनमा सुसुप्त एउटा चाहत बनिरह्यो, मनमा सुसुप्त एउटा चाहत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, पानी हुनेहरूले ब्रह्माण्ड बुझिसके,
पानी हुनेहरूले ब्रह्माण्ड बुझिसके क्या।
पानी हुनेहरूले ब्रह्माण्ड बुझिसके, तिम्रो अहम अझै नि पर्वत बनिरह्यो।
आहा।
बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, झुठो कसम दिएर जानेहरू गए, झुठो कसम दिएर जानेहरू गए, दिल फर्कने कुरामा सहमत बनिरह्यो, दिल फर्कने कुरामा सहमत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, कसको कथा सुनेछ त्यो चित्रकारले, कसको कथा सुनेछ त्यो चित्रकारले, हर चित्रकारी उसको लतपत बनिरह्यो, हर चित्रकारी उसको लतपत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो, कुन पापीले भनेछ दागी छ चन्द्रमा, कुन पापीले भनेछ दागी छ चन्द्रमा, अफवाह एउटा यो हकिकत बनिरह्यो, अफवाह एउटा यो हकिकत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो।
आहा, कथा सुनेछ। पापीले भनेछ दागी छ चन्द्रमा। कस्तो राम्रो।
भो व्यर्थ तम्सिएको नौनीको मार्न मेख, भो व्यर्थ तम्सिएको नौनीको मार्न मेख, तरवार आजसम्म विक्षत बनिरह्यो, तरवार आजसम्म विक्षत बनिरह्यो, मनमा सुसुप्त एउटा चाहत बनिरह्यो, बुझ्नेले बुझ पचाए आपत बनिरह्यो।
आहा आहा आहा, कस्तो राम्रो। कस्तो राम्रो, कस्तो मिठो। जस्तो तपाईँ अब अहिले उता पनि फ्यामिली छोडेर यता आउनु भएको छ भनौँ न, केही समयको लागि भए पनि, अब फेरि यताबाट जाँदाखेरि यताको फ्यामिली छोडेर उता जानुपर्ने हुन्छ। यी कुराहरूले लेख्नेलाई सहयोग त गर्छ होला, तर गाह्रो परिस्थिति कस्तो हुन्छ?
होइन, अब जस्तो कि मेरो चाहिँ एउटा के छ भने म गजल लेख्छु भनेर म लेख्न कहिले पनि बस्दिनँ। मैले आजसम्म कहिले गजल लेखिनँ, गजलले मलाई लेखायो होइन, गजलले मलाई लेखायो। र मलाई अब कतिखेर हुन्छ कुन परिवेशमा कतिखेर कुन भाव फुर्छ, त्यसलाई आफूलाई स्ट्रङ लाग्यो भने अनि फेरि टाइम लिन्छु, कुनै फेरि भाव आउँछ त्यसको कुरा गर्छु। अघि तपाईँले भन्नुभयो जस्तो अभियसली अहिले उता छोराछोरीलाई छोडेर यता आएको छु, 3 हप्ता यता बसेको छु, उनीहरूलाई मिस हुन्छ, त्यसले पनि नयाँ नयाँ भनौँ न भाव। र अनि त्यसपछि अब कसरी भाव त कति कुरो हामी आज सदियौँदेखि एउटै कुरो भोगिराखेका छौँ कि कसरी हामीले प्रेजेन्ट गर्छौँ होइन, कसरी एक्जिक्युट गर्छौँ भन्ने कुरो हो।
हो हो।
अनि त्यसपछि अब घर परिवार छोडेर जाने त म पहिलो होइन, यहाँमा छोडेर जाने त म पहिलो होइन, सदियौँदेखि मान्छे छोडेर हिँडेका छन् होइन। तर त्यो भावनालाई कसरी मैले फेरि अलिकति नयाँ तरिकाले प्रेजेन्ट गर्न सक्छु, कसरी एक्जिक्युट गर्न सक्छु भन्ने हुन्छ। तर त्यसले मलाई इन्फ्लुएन्स पनि गर्छ लेख्नको लागि, ऊर्जा पनि दिन्छ र विषय पनि दिन्छ।
हुन्छ, अच्छा। हो। जस्तो अघि हामी कार्यक्रममा बस्नुभन्दा अगाडि पनि अब हजुरसँग कुरा गर्दाखेरिको जस्तो आमासँगको एउटा मोमेन्टको कुरा आयो होइन,
हजुर,
म पनि आमासँगको कनेक्सनमा चाहिँ अलिकता धेरै नै भावुक हुन्छु कि आमा बुवासँगको कुरालाई चाहिँ लिएर, किनभने म पनि तपाईँ जस्तै हो, एउटा तपाईँ चाहिँ देशै छोडेर बाहिर हुनुहुन्छ भने म चाहिँ घर छोडेर काठमाडौँसम्म छु।
एकदम।
त्यो कुराले चाहिँ मलाई पनि धेरै नै हिट गर्छ, हान्छ पनि होइन। यो कनेक्सन हुन्छ नि एउटा आमासँगको कनेक्सन, कतिपयले अहिले भनौँ न युट्युबतिर हेर्दाखेरि भनौँ न, टिभीतिर हेर्दाखेरि, न्युजतिर हेर्दाखेरि आमा छोराछोरी बच्चाहरूको कस्तो कनेक्सनै राम्रो देखिँदैन क्या। अनि तपाईँसँग हेर्दाखेरि कस्तो कनेक्सन हुन्छ नि त्यो आमासँगको कनेक्सन के कस्तो पावरफुल लागेको क्या। त्यो कुरा चाहिँ, त्यो कुराले तपाईँलाई तपाईँभित्र त्यस्तो कोमलपन पनि रहेछ जस्तो लागेको क्या एकैछिन हेर्दाखेरि होइन। त्यो
जस्तै यसमा तपाईँले कोमलपनको कुरा गर्दाखेरि हामी गजल लेख्छौँ नि, होइन, मैले चाहिँ एउटा गजलको बारेमा के बुझेको छु, आज हामी गजलकै विषयमा कुरा गर्छौँ, के त जब गजलकार स्वयंमा गजल जस्तो हुन सक्दैन नि, उसले गजल लेख्न सक्दैन भन्ने मान्छु।
हो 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 हो
किन भन्दाखेरि हामीभित्र गजल हुनुपर्छ, हामी स्वयंमा एउटा गजल हुनुपर्छ। अनि गजलमा अनि गजलका विभिन्न स्वरूपहरू हुन्छन्, विभिन्न विषयमा लेख्छौँ।
हजुर
कोमलता चाहिँ त्यो एउटा जड हो क्या होइन, अनि त्यो भित्र हामीमा भएन भने हामी कहाँ गजल लेख्छौँ?
चढ हो हो हो
गजलकार भएर मार्न काट्न उद्धत भयो भने त हामी कहाँ गजल लेख्न सक्छौँ र? अनि त्यो पनि एउटा कारण हुनसक्छ।
एकदमै तपाईँलाई हेर्दाखेरि, तपाईँको गजल सुन्दाखेरि पनि त्यस्तै लाग्छ दाइ, तर लाग्थ्यो रियलमा पनि हुनुहुँदो रहेछ।
Thank you.
त्यो एकदमै कोमलपन क्या यो रहिरहेको जस्तो लाग्छ। एउटा गजल सुनौँ अन्तिममा, अनि त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ।
हजुर। गन्तव्य हुन्छ सामु, टाढा हुँदैन हरदम, गन्तव्य हुन्छ सामु, टाढा हुँदैन हरदम, बस देख्न मान्छेसँग आँखा हुँदैन हरदम, बस देख्न मान्छेसँग आँखा हुँदैन हरदम, जित्ने छ पौरखीले साम्राज्य चाहनाको, जित्ने छ पौरखीले साम्राज्य चाहनाको, राजाको छोरो मात्रै राजा हुँदैन हरदम, राजाको छोरो मात्रै राजा हुँदैन हरदम, जित्ने छ पौरखीले साम्राज्य चाहनाको, जित्ने छ पौरखीले साम्राज्य चाहनाको, राजाको छोरो मात्रै राजा हुँदैन हरदम।
कस्तो राम्रो। आँखा हुँदैन हरदम। आहा, चितने पौरखीले साम्राज्य चाहनाको। आहा, मिठो। आहा, यो शेर फेरि दाइ। आहा, क्या आहा आहा, क्या
सद्भाव राख्न कायम बोली वचन छ ठुलो, सद्भाव राख्न कायम बोली वचन छ ठुलो, घोच्ने बिझाउने त काँडा हुँदैन हरदम, घोच्ने बिझाउने त काँडा हुँदैन हरदम, बस देख्न मान्छेसँग आँखा हुँदैन हरदम, रित्तो छ दीपदानी सकिएर तेल फेरि, रित्तो छ दीपदानी सकिएर तेल फेरि, दोषी दियो निभेको हावा हुँदैन हरदम, दोषी दियो निभेको हावा हुँदैन हरदम, बस देख्न मान्छेसँग आँखा हुँदैन हरदम, पानाहरू विगतका राख्नु सदा जोगाई, पानाहरू विगतका राख्नु सदा जोगाई, पुस्तक हो जिन्दगी यो गाता हुँदैन हरदम, पुस्तक हो जिन्दगी यो गाता हुँदैन हरदम, गन्तव्य हुन्छ सामु टाढा हुँदैन हरदम, बस देख्न मान्छेसँग आँखा हुँदैन हरदम।
आहा, आहा, कस्तो मिठो। आहा, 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 कस्तो मिठो। आहा, आहा, कस्तो राम्रो। आहा, कस्तो राम्रो। आहा,
Thank you.
कस्तो मिठो, कस्तो बुलन्द गजल सुनाउनु भयो कि भनेको एउटा हृदयलाई छोएर पनि तरङ्ग ल्याउने क्या तपाईँको गजलहरू होइन, तपाईँको अनुभवहरू अझ धेरै सुनिराख्नु जस्तो लागिरहेको थियो होइन। तर हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
Thank you.
हाम्रो दर्शक श्रोतालाई, हामीलाई हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई केही भनिदिनुहोस् थोरै।
म खास आज एउटा गजलको विद्यार्थीको नाताले यो कार्यक्रममा उपस्थित भएको छु र गजलको बारेमा हो हल्ला प्रचारबाजी भन्दा पनि अध्ययन गरौँ, अभ्यास गरौँ, साधना गरौँ र राम्रो गजल लेख्ने प्रयास गरौँ। राजनीति गर्नलाई यी राजनीतिकर्मीहरूलाई छोडौँ, हामी गजललाई माया गरौँ र गजलको सम्पूर्ण विकासको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ र एकले अर्कालाई डोर्याएर अगाडि बढौँ र नजानेकालाई सिकाउँ, नजान्नेले सिक्ने कोसिस गरौँ र आगामी दिनमा गजलको एउटा इन्टरनेसनल लेभलमा हामीले पुर्याउनुपर्छ र त्यसको लागि मिलेर काम गरौँ। धन्यवाद। Thank you.
जाँदा जाँदै हाम्रो स्टुडियोमा हाम्रो निमन्त्रणालाई, अनुरोधलाई स्वीकारेर हामीसम्म तपाईँको अनुभव सुनाउनको लागि, गजल सुनाउनको लागि आइदिनु भयो। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हामीले तपाईँको रचनाको भनौँ न मूल्य, तपाईँको समयको मूल्य त हामीले तिर्न सक्दैनौँ, तैपनि हाम्रो the margin परिवारले चाहिँ तपाईँलाई एउटा सानो उपहार स्वरूप मायाको चिन्ह दाइ।
Thank you very much. र म आज सङ्गीतालाई र the margin परिवारलाई मलाई यसरी बोलाएर गजल सुनाउने र आफ्ना गजलका बारेमा केही मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा म तपाईँहरूप्रति कृतज्ञ छु। धन्यवाद यो अवसरको लागि।
एकदम धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र आगामी दिनमा पनि फेरि नेपाल आउनु हुँदाखेरि फेरि कुनै दिन भेट होला होइन, फेरि पनि हामी यो कार्यक्रम त्यति लामो समयसम्म चलोस् कि फेरि पनि हजुरलाई ल्याएर फेरि पनि कार्यक्रममा बसेर फेरि अझ धेरै बहस गरेर भनौँ न, अनुभव, हजुरकै अनुभव बहस भनौँ या जेसुकै भनौँ, गजल सुनौँ, अझै धेरै 1-2 घन्टा त्यसरी बस्न पाइयोस् भन्ने चाहिँ मेरो चाहिँ इच्छा।
अवश्य, एकदम डेफिनेटली। तपाईँले जुन प्रयास गरिरहनु भएको छ यो क्षणिक होइन, किनभने गजल भनेको एउटा लामो रेसको घोडा हो र तपाईँहरू त्यसका सहयात्री हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
र त्यो कारणले गर्दाखेरि यो क्षणिक रूपमा यो कार्यक्रम सकिन्छ भन्ने छैन। अर्कोचोटि म आउँदाखेरि पनि हामी यसरी नै भेट्नेछौँ र यसरी नै गजल गफ गर्नेछौँ।
हजुर, एकदमै हजुरहरूको आशीर्वाद, माया, हौसला त साथमा छँदैछ। त्यसैको हौसलाले पनि गर्दाखेरि पनि हामी कार्यक्रमलाई अझ निरन्तरता दिन सक्छौँ भन्ने चाहिँ लागेको छ। दाइ धेरै धेरै धन्यवाद हजुरको समयको लागि।
Thank you, thank you. म यसको लागि तपाईँहरूप्रति रियली थ्याङ्कफुल छु।
एकदम। जाँदा जाँदै अर्को हप्ता, अर्को समयमा, अर्को नयाँ श्रृङ्खलामा हामी एकजना फेरि नयाँ अतिथिका साथ हामी उहाँको गजलहरू अनि उहाँको अनुभवहरू फेरि सुन्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।